नवलपरासी जिल्ला होइन, गैँडाकोटको चाहिँ सिन दृश्यहरू। अगाडि जानुपर्छ।
यो ट्रकले
भैरवा, अब हामी भैरवा बुटवलतिर लाग्दैछौँ।
पहिला धरानतिर
है अब के जाउँ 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 अझै गैँडाकोट। ओहो, यो तोरीको फुल हेर्नु है, त्यहाँ कति राम्रो है। आहा, हल्लिएर के पुल बनाउँदो रहेछ यहाँ, कति हो यहाँ कतिलो।
आज लुम्बिनीको भ्रमण सुरु भयो। अब हामी चाहिँ अटो रिक्सामा सुरु गरियौँ। भवनबाट
गेट नम्बर 1।
गेट नम्बर 1तिर जाँदैछौँ।
वान त होइन होला,
जाँदैछौँ। पक्का तराईको जमिनहरू, खुल्ला वातावरण, साह्रै सुन्दर, एकदमै सुन्दर।
रिक्साहरू त्यहाँ
रिक्सा एरिया एकदमै ठुलो ठुलो एरियामा भएकोले गर्दाखेरि यो गेट नम्बर 4 यहाँबाट पस्नुपर्ने हो।
तिमी बताउँदै जानुपर्छ नि भाइ। 4 नम्बर गेट के हो,
यो 4 नम्बर
4 नम्बर।
यहाँबाट कहाँ जाने?
यहाँबाट चाहिँ बुद्ध जन्मेको ठाउँ
बुद्ध जन्मेको ठाउँमा हामी पुग्छौँ हो।
5000।
के भयो?
के भन्छ होइन, यहाँ इन्ट्री गराउनु पर्छ हामीहरूको घर।
ए तपाईँहरू ल ल भाइले इन्ट्री रिक्सालाई इन्ट्री गराउँदैछ। अब हामी के अरे उसमा पसियो। अब बुद्धको उसमा। ल आज हामी चाहिँ लुम्बिनी भिजिटमा आएको। तिनजना दिदीबहिनी चाहिँ मास्क लगाएर, यहाँ त सायद नलाए नै हुन्छ होला हौ, मान्छे भिडभाड रहेनछ होइन। अब हाम्रो शेखर भाइ र दाइ चाहिँ उता मायादेवीको मन्दिरतिर जाँदैछ। गर्दाखेरि आज लुम्बिनीको भ्रमण।
अब यहाँ घन्टी बजाउनु
यहाँ बोर्ड लगाइदिएछ, सबै मन्दिर घुमाएको 1050 रुपियाँ।
ए अँ यो रहेछ नि त, फुल साइड सिन चाहिँ 1050 रहेछ कि, 4 घन्टा लाग्दो रहेछ।
के रहेछ?
गर्दाखेरि हामीले कम्प्लेन गऱ्यौँ न अब हामी।
त्यही हामीहरूको रहेछ।
यो चाहिँ के हो?
ठिक छ ठिक छ।
कसले झुन्डाएको घन्टी?
यो चाहिँ घन्टी अब कसले झुन्डाएको यो थाहा भएन मलाई।
थाहा हुनुपर्छ नि भिजिट।
यो रहेछ होइन, यो चाहिँ मेरो विचारमा उसो जस्तो छ, यो थाइल्यान्डले अरू कसैले गरे होला।
होइन, यो मृगमाला लगाएको
हुन्छ ठिकै छ। यो चाहिँ हामी अब उता जान्छौँ होइन, मायादेवीको मन्दिरतिर जाँदैछौँ।
यो चाहिँ
हजुर यहाँ आज हाम्रो यो टिम चाहिँ पक्का लुम्बिनीको फुल साइड भिजिट गर्दैछौँ है। भाइसँग हाम्रो गाइड भाइ पनि हुनुहुन्छ। हजुर शान्तिदीप हो यो चाहिँ,
यहाँ चाहिँ शान्तिदीप, यो दीप आफै जल्छ।
जलिराखेको हुन्छ होइन, यो चाहिँ कहिले निप्दैन।
यहाँबाट जुन।
हजुर हजुर, यो चाहिँ शान्तिद्वीप। शान्तिद्वीप यो कहिले पनि ननिभ्ने द्वीप हो र सधैँ जलिराखेको हुन्छ। अनि यसको ब्याकग्राउन्ड यो बोटिङको लागि एकदम सुन्दर ब्याकग्राउन्ड, लुम्बिनीको आकर्षण। हजुर, अनि यतापट्टि लिटल बुद्ध।
उता जाने नजाने,
हजुर, अनि अहिले घुमाउँछ उनीहरूले, पुऱ्याउँछ, पुऱ्याउँछ।
यता राम्रो रहेछ,
लु अब यहाँ दाइ राम्रै छ नि होइन
राम्रो छ एकदम।
आजको हाम्रो?
भर्खर मर्निङ सनराइज है, बिहानको चिसो हावामा एकदम रमाइलो छ।
चिसो हावामा हजुर बुद्धको शान्ति, बुद्ध बर्न प्लेस है, बुद्ध जन्मेको ठाउँ।
शान्तिको देश हाम्रो।
के गर्दैछ दिदी बहिनी?
के गर्दैछ त्यहाँ?
अब यो हामी अगाडि जाँदैछौँ, अब यो मायादेवीको मन्दिरतिर लाग्दैछौँ। अब यहाँ आएर हामी फोटो खिच्नेछौँ। गर्दाखेरि एकदम बिहानको एकदमै सुनौलो बिहानीमा आज हामी बुद्धको बर्थ प्लेस, बुद्ध जन्मेको ठाउँमा भिजिट गरिरहेका छौँ। यो बुद्धको बाल्यकालको प्रतिमा। ल अब हामी चाहिँ
बन्नु त सबै बनिसकेको छ।
मायादेवीको मन्दिरतिर जाँदैछौँ। यसलाई छ होला यहाँ त भित्र छिरेर गएर पर पर काट्नुपर्ने रहेछ।
अहिले आएर दिनुपर्छ होला है।
यताबाट छिरौँ है, यता पनि रहेछ।
उताबाट पनि छ।
गेट
ए यो त यस्तो हुने रहेछ। आउनुहोस् है तपाईँहरू, म ब्याक गर्छु है क्यामेरा। म चाहिँ अघि गयो भने मजाको आउँदो रहेछ।
एउटा फोटो नि खिच्दै।
ल के अरे मायादेवीको मन्दिरतिर जाँदैछौँ, जुन चाहिँ बुद्धको माता हुनुहुन्छ मायादेवी, उहाँको जो कोखबाट जन्मनु भएको बुद्ध आज विश्व प्रसिद्ध विश्व प्रख्यात हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामी मायादेवीको मन्दिरतिर लाग्दैछौँ।
राम्रो तरिकाको बनाएर
पहिला हामी आउँदा त्यो बोट बिरुवा त मसिनो थियो।
अलिक ठुलो भयो।
गर्दाखेरि होइन एकदम राम्रो ठाउँ रहेछ यार, पक्का राम्रो बनेको रहेछ। यो मायादेवीको मन्दिर अगाडिको तलाउ, यो धेरै पुरानो बुद्धकालीन पिपलको बोट, यो मायादेवीको मन्दिर,
ए यहाँ त ऊ कता गयो हाम्रो धुप हाल्ने ठाउँ यहाँ
साह्रै राम्रो दृश्य छ। तलाउ।
साह्रो राम्रो है यो लुम्बिनीको चाहिँ नि गोटे बोट पानी जहाजमा केपी ओलीको पानी जहाजमा होला।
ल अब हामी चाहिँ अब यताबाट फेरि अब यो सबै के अरे घुम्दै घुम्दै हामी अब फेरि अब यता अगाडि बढ्छौँ। यो उता जर्मनले बनाएको, चाइनाले बनाएको यो सबै एरियाहरू एकदम रमाइलो छ। यो लुम्बिनीको एकदमै राम्रो पगोडा हो।
होइन ऊ त्यो हेर्नु न, ऊ
कति राम्रो बनाएको छ। कोही औँला ठाडो पारेर बन्दैछ, कोही निर्माण सम्पन्नै भएको छैन, काम पुरा भएकै छैन। पर रिक्सा पर बसेको कति राम्रो बनाएको छ सबै कुराहरू एकदम।
यहाँ कति राम्रो बनाएको छ। नेपालको हो कि कसले भन्नु, नेपालकै हो यो है।
नेपालको होला यो चाहिँ, एकदम राम्रो बन्दै आएको छ। ल एकदम राम्रो बनेको छ यो लुम्बिनी चाहिँ आउनै पर्ने र हेर्नै पर्ने ठाउँ मध्येमा पर्दो रहेछ है। यो
पैसा देऊ है यहाँ अलि यो कुरा। म जाएको थिएँ, कहाँ छोडेको थिएँ पैसामा।
एकदम राम्रो ठाउँ बनेको छ। गर्दाखेरि
यो त बनिसकेको रहेछ नि हो।
सबै हरेक बुद्ध धर्म मान्ने देशहरूले निर्माण गरेको स्तूपाहरू अति नै सुन्दर। यो पर देखिएको चाहिँ नेपाल, यो वज्रयान, नेपाली वज्रयान ग्रुपले बनाएको, नेपालकै सहयोगबाट बनेको।
यो चाहिँ थेरापी होला, यो चाहिँ नेपालको थेरा।
यो चाहिँ हजुर यो पनि एकदमै राम्रो स्तूपा बनेको छ।
यो नि धेरै किसिमको छ है।
बुद्धको प्रतिमा कति मजाले माथि टपमा राखिएको छ र अति नै राम्रो छ यो। यसलाई चाहिँ खुल्ला नगरिएको
चाइना नेपालकै हो यो।
देख्छु होइन, कृपया।
जुत्ता त बाहिरै खोल्नु पर्ने,
हजुर
जुत्ता बाहिरै खोल्नु पर्ने।
हजुर एकदमै राम्रो बनेको रहेछ है यो स्तूपा कम्प्लेक्स दामी बनेको रहेछ। ल